नेपाली दाजुभाइ दिदीबहिनीहरू जो इसाई बनेका छन्, जो प्रत्येक महिना दशांश भेटीहरू चढाउँछन्, यदि तपाईहरूले दशांश भेटीहरूलाई चढाउन बन्द गर्नुभयो भने तपाईहरूलाई एक हप्ता दुई हप्ता भित्रमा तपाईहरूको पास्टरले तपाईहरूलाई लात हानेर त्यो चर्चबाट बाहिर निकाल्नेछ भने मलाई भन्नुहोला। र यस्ता किसिमका अमानवीय व्यवहारहरू र यस्ता किसिमका अमानवीय वचनहरू तपाईहरूले सहेर तपाईँहरू आफ्नो जो अमर प्रकृति छ त्यो अमर प्रकृतिलाई दूषित बनाउने कोसिस कहिले पनि नगर्नु। परमात्मा यहाँ आउने कुरा हो। परमात्मा कुनै मण्डलीमा गएर, चर्चमा गएर र यिनी यस्ता यो भुस्तीगृहहरूलाई $10 $20 खर्च गरेर 1000 2000 त्यो मासिक रूपमा हप्ते भेटी दिएर तपाईँहरूको उँभो चाहिँ लाग्दैन।
प्रलोभन देखाएर अर्थात् लोभ लालच देखाएर इसाई बनाइरहेका छन् भन्ने कुरा त तपाईहरूले सुन्दै आउनुभएको कुरा हो र यही कुरालाई पक्रेर केही हिन्दू अतिवादीहरूले इसाईहरूको बदनाम गर्ने काम गरिरहेका छन्। कसैको भनाइ छ टन्न पैसा थापेर आफ्नो धर्म परिवर्तन गरिरहेका छन् भनेर।
क्रिस्चियनहरूले त एकदम उनीहरू त बाटो छ पहिलो कुरा, दोस्रो कुरो उनीहरूकोमा सम्पत्ति च्यारिटी छ क्या, आफ्नो धर्मले कसरी फैलाउने, आफ्नो अस्ति उ गरेर कसरी गर्ने भन्ने उनीहरूकोमा च्यारिटी पैसा थुप्रो छ। त्यो पैसाले पैसा फ्याँकेर जस्तो अब तपाईँलाई खानामा तपाईँ जस्तो या म जस्तो कुनैले यो एजेन्ट बनाएर पठाएको छ क्या।
कसैको भनाइ छ मिसनरीको अर्थ नै पैसाको लेनदेन हो र यही लेनदेनमै आफ्नो धर्म परिवर्तन भइरहेको छ भन्ने कुरा।
मिसनरी भनेको चाहिँ अब पैसा पाउने नै भयो होइन। त्यस पैसा पाउने बापत नै यिनीहरूले हामीलाई चाहिँ धर्म परिवर्तन कतिलाई जबरजस्ती गराइन्छ। मलाई पनि ललाइ फकाइमै पुर्याएको हो त्यहाँनिर।
यहाँले मिसनरीको अर्थ नै बुझ्न सकेका छैनन् र यही गलत अर्थ लगाएर अन्य व्यक्तिहरूलाई पनि बताइरहेका छिन्। कसैको भनाइ छ हिन्दू धर्मलाई मासेर टन्न पैसा कमाइरहेका छन् भनेर।
यो हिमालयन चर्च दार्जिलिङबाट जुन चलिरहेको छ त्यसले धर्मान्तरणको एउटा उग्र रूप लिएको छ हिमालमा। अन्जु पन्त जस्तो मान्छे अहिले हिमाली क्षेत्रमा गएर धर्म यीशुको धर्म प्रचार गर्छिन्। ती अन्जु पन्तले इसाईको पैसा खाएर अहिले हिन्दू धर्म पूर्ण रूपमा समाप्त पार्ने काम अन्जु पन्तले शुद्ध गरिरहेका छिन्।
कसैको भनाइ छ युरोपको विभिन्न देशदेखि डलर आइरहेको छ र इसाईहरूले धेरै पैसा कमाइरहेका छन्।
क्रिस्चियनहरूको डलरको ओहिरो आउँछ। यी सारा युरोपेली राष्ट्रहरू, अमेरिका, क्याथोलिक राष्ट्रहरू सबैले चाहिँ पुरा एकदम पेलिरहेछन्। डलरको अगाडि सब नतमस्तक हो नि।
कसैको भनाइ छ विभिन्न प्रलोभन देखाएर मानिसहरूलाई धर्म परिवर्तन गरिरहेका छन् व्यापक रूपमा भनेर।
अहिले नेपालमा व्यापक रूपमा धर्म परिवर्तन भइरहेको छ। सोधा सिधा जनतालाई विभिन्न प्रलोभनमा पारेर उनीहरूलाई धर्म परिवर्तन गराइँदैछ।
यस्ता धेरै किसिमको मानिसहरू आएर इसाईहरूलाई आरोप लाउने काम गरिरहेका छन्। तर
मित्रहरू, धर्मान्तरण गराए बापत पैसा कमाइन्छ, पैसा पाइन्छ, यो तपाईँ हामीले सुनेका मात्रै छौँ, तर हामीसँग त्यसको प्रमाण चाहिँ छैन। साँच्चीकै धर्मान्तरण गराएर पैसा पाइन्छ कि पाइँदैन, पैसा कमाउन सकिन्छ कि सकिँदैन भन्ने विषयमा हामीसँग प्रमाण छैन।
यसरी हावातालमा बोलेर पैसा दिए बापत धर्म परिवर्तन गराइन्छन् भन्ने प्रमाण नभएर प्रमाणित गर्न नै सकेका छैनन्।
साँच्चीकै धर्मान्तरण गराएर पैसा पाइन्छ कि पाइँदैन, पैसा कमाउन सकिन्छ कि सकिँदैन भन्ने विषयमा हामीसँग प्रमाण छैन।
अर्थात् के गरेर हुन्छ, कसो गरेर हुन्छ, इसाईहरूको बदनाम गर्ने काम भइरहेको छ। अघि अभिषेक जोशीज्यूले भनेको जस्तै केही प्रमाण नपाएर प्रमाणित गर्न नसकेपछि अब अर्को आरोप सुरु भएको छ। त्यो हो धर्म परिवर्तन गरे बापत अथवा इसाई भए बापत पास्टरहरूले पैसा लुट्न थालेका छन् भनेर। अब यो अर्को ट्रेन्डिङ हो र अर्को आरोप हो। यसरी नै मानिसहरूलाई तर्साएर भ्रमको कुरा गरेर इसाईहरू र पास्टरहरूको बदनाम गर्ने काम भइरहेको छ। आज हामी यस विषय लिएर कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला, बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ।
नेपालको परिवेशलाई हेर्ने हो भने व्यक्तिहरूको सरदर प्रति व्यक्ति आय त्यति छैन जति यिनीहरूलाई दान गरून्।
र दशांशको रूपमा, भेटीको रूपमा जुन गरिब व्यक्तिहरू छन्, महिनामा 500 1000 पनि मुस्किलले देख्न पाउने व्यक्तिहरू छन्, त्यस्तालाई यिनीहरूले शनिबार शनिबार आफ्नो मण्डलीमा चर्चमा बोलाएर मनग्गे रूपमा लुटिरहेका छन्। यिनीहरूको यो लुट धन्दा कहिलेसम्म हो त्यो थाहा छैन, तर व्यक्तिहरू लुटाइरहेका छन्, आफूलाई पनि लुटाइरहेका छन्। आफ्नो जो गरिबीपन छ त्यो गरिबीपनलाई अझै पनि उनीहरूले पैसा दशांशको रूपमा, भेटीको रूपमा यस्ता मुस्तन्डेहरूलाई खुवाएर, यिनीहरूलाई दान गरेर उनीहरू अझै पनि पापको भारी बोक्दैछन्। किन भन्दाखेरि जो व्यक्तिहरू गरिब हुन्छन् ती व्यक्तिहरूले दान गर्नु पर्दैन, उनीहरूले आफ्नो पेट भरे परमात्मा त्यसै खुसी हुन्छ।
प्रिय मित्र, दशांशको अर्थ हो आफूले कमाएको 10% भाग परमेश्वरको कामको निम्ति। उदाहरणको निम्ति जसरी तपाईँले 20,000 कमाउनुहुन्छ, 18,000 तपाईँको परिवारको निम्ति र 2,000 परमेश्वरको कामको निम्ति। अर्को उदाहरण दिँदा यदि तपाईँले 1,000 महिनामा कमाउनुहुन्छ भने 100 रुपियाँ परमेश्वरको कामको निम्ति र 900 रुपियाँ तपाईँको परिवारको निम्ति। यो त थियो दशांशको कुरा, तर दशांशै दिनुपर्छ भन्ने कुनै करकाप छैन। यो तपाईँले पास्टरले पनि सुन्नुहोस्। दिनेले दशांशभन्दा बढी पनि दिन्छन् हुनेले, तर नहुनेले दशांशभन्दा कम्ती पनि दिन्छन्। र कसैको छैन भने उहाँले दिँदै पनि दिँदैनन्। र यदि कोही पास्टरले कुनै करकापमा दशांश दिनुपर्छ भनेर करकाप गर्छ भने त्यो पास्टर पास्टर होइन, त्यो पास्टर ढोङ्गी हो। त्यो पास्टरले मण्डली चलाएको होइन, त्यो पास्टरले चाहिँ एउटा मण्डलीले चाहिँ कमाइ खाने कटोरा, भिख माग्ने कटोरा बनाएको हो। त्यसै कारणले गर्दा जसले दिनु सक्दैन दिनु सक्दैन, तर धन्य पो हो जो व्यक्तिले आफ्नो भइ नभए पनि मुट्ठी खोलेर दिन्छन्। आमेन। त्यसरी नै यो दशांश र भेटीदान भन्ने कुरा चाहिँ कुनै करकापको कुरा होइन, सो इच्छाले दिन कुरा हो। परमेश्वरको वचनले भन्छ यदि एउटा हातले दिएको अर्को हातले थाहा नथाहा पाओस् भनेर भन्छ। तसर्थ भेटीदान लिनु र दिनु भनेको कुनै पाप बोकेको भारी होइन, तर जसले दशांश र भेटीदानको कुरालाई लिएर अफवाह फैलाइरहेका छन्, परमेश्वरको राज्य बढेको देखेर दारा किटेर हड्डी नपाएको कुकुर जस्तो भएर भुकेर इसाईहरूको बदनाम गरिरहेका छन्, त्यो व्यक्तिहरूले चाहिँ पक्का पनि पापको भारी बोकिरहेका छन्। नेक्स्ट,
नेपाली दाजुभाइ दिदीबहिनीहरू जो इसाई बनेका छन्, जो प्रत्येक महिना दशांश भेटीहरू चढाउँछन्, यदि तपाईँहरूले दशांश भेटीहरूलाई चढाउन बन्द गर्नुभयो भने तपाईँहरूलाई एक हप्ता दुई हप्ता भित्रमा तपाईँहरूको पास्टरले तपाईँहरूलाई लात हानेर त्यो चर्चबाट बाहिर निकाल्ने छ भने मलाई भन्नुहोला।
सायद तपाईँको हिन्दू समाजमा चाहिँ भेटीदान दिनु नसक्नेलाई लात हान्छन् होला, तर इसाई समाजमा चाहिँ यस्तो हुँदैन। अब अर्को कुरालाई प्रश्न पार्न चाहन्छु यही कुराले जोडेर। नेपालमा धेरै गरिब मानिसहरू छन्, कसै कसै त एक छाक खानु पनि धह धह पर्छ। यस्तो मानिसहरूको आर्थिक स्थिति देखेर इसाईहरूले मद्दत गर्ने काम गर्छन्, तर यही मद्दत गरेको देखेर केही हिन्दू अतिवादीहरूले र इसाई विरोधीहरूले चाहिँ इसाईहरूले धर्म परिवर्तन र प्रलोभन देखाएर मानिसहरूलाई पैसा देखाएर गरिरहेका छन् भनेर अफवाह फैलाइरहेका छन्। तर वास्तविकतामा के भनेदेखि बेसहारा मानिसहरूलाई सहारा दिएको मात्र हो। नेक्स्ट,
र यस्ता किसिमका अमानवीय व्यवहारहरू र यस्ता किसिमका अमानवीय वचनहरू तपाईँहरूले सहेर तपाईँहरू आफ्नो जो अमर प्रकृति छ त्यो अमर प्रकृतिलाई दूषित बनाउने कोसिस कहिले पनि नगर्नु। परमात्मा यहाँ हुने कुरा हो। परमात्मा कुनै मण्डलीमा गएर, चर्चमा गएर र यिनी यस्ता यो भुस्तीगृहहरूलाई $10 $20 खर्च गरेर 1000 2000 त्यो मासिक रूपमा हप्ते भेटी दिएर तपाईँहरूको उँभो चाहिँ लाग्दैन।
जो सर्वव्यापी छ त्यही नै परमेश्वर हुनुहुन्छ, अर्थात् परमेश्वर जहीँ हुनुहुन्छ, स्कुलमा, चर्चमा, घरमा, तपाईँको दिलमा, मन मस्ती चारैतिर। प्रिय मित्र, परमेश्वर चर्चमा पनि हुनुहुन्छ, परमेश्वर तपाईँको घरमा पनि हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ। बाइबलको वचनले भन्छ यदि एक दुई भेला हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुनेछ भनेर। तसर्थ परमेश्वर तपाईँको छाती मात्र होइन, परमेश्वर जहीँ तहीँ हुनुहुन्छ। नेक्स्ट,
नेपाली दाजुभाइ दिदीबहिनीहरू जो इसाई बनेका छन्, जो प्रत्येक महिना दशांश भेटीहरू चढाउँछन्, यदि तपाईँहरूले दशांश भेटीहरूलाई चढाउन बन्द गर्नुभयो भने तपाईँहरूलाई एक हप्ता दुई हप्ता भित्रमा तपाईँहरूको पास्टरले तपाईँहरूलाई लात हानेर त्यो चर्चबाट बाहिर निकाल्ने छ भने मलाई भन्नुहोला।
हामी त दशांश र भेटी दिएर नै खुसी छौँ। हुनेले दशांशभन्दा बढी पनि दिइरहेका छन्, नहुनेले दशांशभन्दा कमी पनि दिइरहेका छन्। जसको छँदै छैन त्यसले नदी पनि भइरहेको छ। तर हामीले पास्टरलाई ब्लेम लाउने काम मात्र गर्नु हुँदैन। यदि हामी मण्डलीको सदस्य हो भने हामीले पनि बुझेर मुट्टीदान खोल्नुपर्छ परमेश्वरको राज्यको निम्ति, यदि हाम्रोमा छ भने। यदि छैन भने त्यो अर्कै कुरा हो। तर कसैले यो भेटीदानको कुरा लिएर तर्साइरहेका छन् भने तपाईँ नतर्सिनुहोस्, आफ्नो विवेक प्रयोग गर्नुहोस्, सत्य तथ्यलाई बुझ्नुहोस् र विश्वास गर्नुहोस्। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुर लगायत सम्पूर्ण परिवार र सबै मण्डलीलाई आशिष दिउन्।